हेलो, नमस्ते। आज म हजुरहरूलाई फिस फ्राई र फिस करी बनाएर देखाउन गइरहेकी छु। यहाँ हेर्नुहोस्, मेरो रेडी गरेको सामग्रीहरू। यहाँ मैले जार राखेको छु मिक्सर ग्राइन्डरको। यसमा म मसलाहरू हाल्छु, हेर्दै जानुहोस् हजुर। यहाँ हेर्नुहोस्, मैले सबै यहाँ रेडी गरेको सबै जारमा राखिसकेको। अनि थोरै जिरा पनि हाल्न गइरहेको छु। अब यसलाई म ग्राइन्ड गर्छु। यहाँ हेर्नुहोस्, मैले यहाँ फाइन पेस्ट बनाइसकेँ। अघि जुन मसला हालेको थिएँ जारमा, सबै फाइन पेस्ट भइसक्यो। अब म अलिकति यहाँ फ्राईको लागि निकालेर त्यसमा फ्राई फिसमा मोल्नु पर्यो। अनि बाँकी चाहिँ यति चाहिँ अब ग्रेभीको लागि राखिदिने। यसमा म नुन हाल्न गइरहेकी छु आफ्नो स्वादअनुसार, आफूलाई कतिको चाहिन्छ। बेसार हाल्न गइरहेकी छु, त्यो बेसार हुन्छ। अब म यो मिक्स मसला हो, घरमा बनाएको रेडी गरेको। हजुरहरूसँग छैन भने बाहिर किन्न नि पाइन्छ, सब्जी मसला अथवा सबै थोक मिक्स गरेको मसलाहरू। अब यसलाई हामी मिक्स गरिदिन्छौँ। अब यहाँ हेर्न सक्नुहुन्छ, म यसमा फिसमा यो मसला मिक्स गर्न गइरहेकी छु। यसरी हैन, पहिला मजाले मसला बेरिदिने यसमा यसरी हैन, अनि साइडमा राख्ने म्यारिनेट हुनलाई। 10-15 मिनट जति म्यारिनेट गर्न छोडिदिनु भयो भने मसला मजाले फिसमा भिजिसकेको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, मैले सबै फिसमा मसलाहरू मिक्स गरेर राखेको छु। अब यसलाई 10 देखि 15 मिनटसम्म म्यारिनेट गर्न छोडिदिउँ होइन, यसरी। यहाँ हेर्नुहोस्, मैले तेल बसालिसकेको छु प्यानमा। हाम्रो 15 मिनट भइसक्यो फिस म्यारिनेट भएको। अब हामी फिस फ्राई गर्छौँ। यसरी तेल पनि तातिसकेको छ। भोल्टेज मैले बढाइदिएको, धेरै हुन्छ भनेर। यहाँ हेर्नुहोस्, म यो सँगसँगै फ्राई हुँदै गर्छ, हामी ग्रेभीको पनि रेडी गर्दै गरौँ है त। यता हेर्नुहोस्, मैले कराई बसालिसकेको छ। अब यसमा म तेल हाल्न गइरहेकी छु। अलिकति जिराको फोरन हालिदिन्छु। हाम्रो जिरा यहाँ फ्राई भइसकेको छ। अब म यो हाम्रो जुन मसला राखेको थियौँ ग्रेभीको लागि, यसलाई हामी फ्राई गर्छौँ। हेर्नुहोस्, म नुन हाल्न गइरहेको छु। नुन आफ्नो स्वादअनुसार, हजुरहरू कतिको खानुहुन्छ। बेसार, यो मिक्स मसला, खुर्सानी खानुहुन्छ भने खुर्सानीको धुलो पनि हाल्दा हुन्छ, अनि खुर्सानी सुको खुर्सानी पड्काउँदा नि हुन्छ। मिडियम लो हिटमा छोडिदियो भने मजाले पाक्न सक्नुहुन्छ। म यहाँ मसला भुट्दैछु। अब म यसमा टोमेटो हाल्न गइरहेको छु। दुईवटा चप गरेको टोमेटो छ। अब यसलाई एकछिन छोपिदिनुपर्छ। यसलाई छोप्दैछु। अब एकछिन यसलाई पाक्न दिउँ है। अब हेरौँ हामी यहाँ फिस फ्राई हाम्रो चाहिँ भएको छ कि छैन। हेर्नुहोस् कस्तो राम्रो रेड रेड भइसक्यो। यसलाई चाहिँ फेरि पल्ट्दै पकाउँदै गर्नुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो फिस यहाँ कस्तो राम्रो रेड रेड फ्राई भइसकेको छ।
अब हामी यसलाई निकाल्न सकिन्छ। हेर्नुहोस्, अब म यसलाई निकालेर अर्को लट हाल्छु। यहाँ हेर्नुहोस्, मैले त्यो फिस फ्राई भइसकेको निकालेर यहाँ प्लेटमा हालिसकेको छु। अब म अहिले अर्को लट पनि हालिसकेँ यहाँनिर, यो पनि फ्राई होस् भनेर। हामी यो हेर्न गइरहेछौँ। हाम्रो यसमा हामी अलिकति मैले मेथी पत्ताहरू मेरो मम्मीले घाममा सुकाएर पठाइदिनु भएको थियो, त्यो म मेथी पत्ता यसमा हाल्न गइरहेको छु क्रस गरेर। यहाँ हेर्नुहोस्, अब हामी हेरौँ हाम्रो मसला पाक्यो कि पाकेन। यहाँ पाके जस्तो छ होइन। यहाँ हेर्नुहोस्, यो जुन तेल हेर्न सक्नुहुन्छ नि, मसलाले तेल आफै छोड्यो भने यो मसला पाकिसकेको छ भनेर बुझिन्छ। हजुरहरूलाई म क्लोजअप देखाइदिन्छु। हेर्न सक्नुहुन्छ, तेल मसलाले छोडिसकेको छ। अब यो पिस पाकिसकेको छ। अब यसमा हामी ग्रेभीको लागि पानी हाल्न मिल्छ है। अब यसमा हामी पानी हाल्छौँ। पानी हालेर एकछिन उम्लिन छोडिदिनुपर्छ। हजुरहरूलाई कस्तो ग्रेभी चाहिन्छ, बाक्लो चाहिन्छ कि पातलो चाहिन्छ, त्यो हजुरहरूमा डिपेन्ड गर्छ। यहाँ हेर्नुहुन्छ, मैले अब हामी ग्रेभी मजाले उम्लिरहेछ। अब यसलाई फ्राई गरेको पिस चाहिँ यहाँ ग्रेभीमा हालिदिन्छौँ। 1, 2, 3, मैले तिनवटा हालिदिइसकेको छु। अझै चाहियो भने हजुरलाई जतिजना फ्यामिली मेम्बर्स हुनुहुन्छ, जतिवटा यहाँ हेर्न सक्नुहुन्छ। ग्रेभी पनि अब रेडी भइसक्यो है।
Yummy, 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 yummy meal time. Yummy, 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 yummy meal time. Yummy, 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 yummy meal time.
यहाँ हेर्न सक्नुहुन्छ, गरेको फिस फ्राई।
Yummy, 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 yummy.